प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ को प्रदेश सभामा नाम र राजधानीबारे दलहरुका आफ्नै अडान, निर्णयका लागि भोलि मतदानको कार्यसूची। सरकारी कार्यालयहरुमै भएन स्मार्ट लकडाउनको पालना, महामारीमा खटिएका स्वास्थ्यकर्मी जोखिम भत्ताबाट वञ्चित। परीक्षण नगरिएका र म्याद गुज्रेका सिलिन्डरको प्रयोगले दुर्घटनामा वृद्धि, अनुगमन र नियमन नै छैन। र रासायनिक मल र विषादी प्रयोगले प्रदेश १ को माटोको उर्वराशक्ति घट्यो, माटो परीक्षणबारे किसान अनभिज्ञ।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक आज हामीसँग हुनेछ कास्कीको सिक्लेसको प्रसङ्ग, जहाँ गुरुङ समुदायले थालेका छन् भाषा र संस्कृति जोगाउने अभियान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले कोभिड-19 विरुद्धको खोप अभियान प्रभावकारी रूपमा सञ्चालन गरी 18 वर्ष माथिका सबैले चैत मसान्तभित्र खोप लगाइसक्न निर्देशन दिएका छन्। प्रदेश स्तरीय कोभिड-19 विरुद्धको खोप अभियानको योजना बनाउन विराटनगर पुगेका स्वास्थ्य मन्त्री खतिवड़ाले सरकारी अधिकारीहरूसँगको छलफलमा उक्त निर्देशन दिएका हुन्। सबैभन्दा कम खोप लगाएको स्थानीय तहको पहिचान गरी कार्ययोजना सहित तालिका बनाएर खोप लगाउन खतिवड़ाले निर्देशन दिएका छन्। विराटनगरको नोबल मेडिकल कलेजको एमबीबीएसमा अध्ययनरत विद्यार्थीले आज पनि कलेज परिसरमा नाराबाजी गर्दै धरना दिएका छन्। कलेजले प्रत्येक विद्यार्थीबाट 5 लाख रुपैयाँ अतिरिक्त शुल्क असुल्न खोजेको भन्दै विद्यार्थी आन्दोलित बनेका हुन्। चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालयले तोकेको पहिलो किस्ताको 14,78,000 रुपैयाँ तिरेर विद्यार्थीहरू भर्ना भइसकेका छन्। तर कलेजले 5 लाख रुपैयाँ अतिरिक्त शुल्क माग गरेपछि विद्यार्थी आन्दोलित बनेका हुन्। दुई सातादेखि भइरहेको आन्दोलनका कारण पठन पाठन प्रभावित बनेको छ भने समस्या समाधान पनि हुन सकेको छैन। यसैबीच कलेज प्रशासनले हिजो 3 जना अभिभावकसँग कोठा भाडा 24,000बाट 20,000 रुपैयाँ बनाउने सहमति गरेको भए पनि अरू अभिभावक र विद्यार्थीले त्यसलाई अस्वीकार गर्दै आन्दोलन जारी राखेका हुन्। काभ्रेको पनौतीमा प्रत्येक 12 वर्षमा लाग्ने मकर मेलाको सांस्कृतिक तथा ऐतिहासिक पक्ष समेटेको पुस्तक लोकार्पण गरिएको छ। साहित्यकार तथा संस्कृतिकर्मी सूर्यप्रसाद लाकोजुले प्रकाशन गरेको पुस्तकको पनौती नगरपालिकाका प्रमुख भीम न्यौपाने, साहित्यकार मोहन दुवाल लगायतले संयुक्त रूपमा लोकार्पण गरेका छन्। कपिलवस्तुको जगदीशपुर तालमा आगन्तुक जलपक्षीको संख्या 23% घटेको छ। सन् 2021मा तालमा 12,063 जलचरा आएकामा यस वर्ष 9,003 मात्रै चरा आएको चराविदहरूले जानकारी दिएका छन्। तालमा सबैभन्दा धेरै मरुल 4,290 र त्यसपछि सुनजुरे हाँस 2,106 गणना गरिएको छ। यस वर्ष 40 प्रजातिका चरा गणना गरिएको छ। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा नेपालमा पानी चरा गणना गरिएको थियो। हामीसँग बाँकी नै छन्। रासायनिक मल र विषादी प्रयोगले प्रदेश १ को माटोको उर्वराशक्ति घट्यो, माटो परीक्षणबारे किसान अनभिज्ञ। र संस्कृति जोगाउन जुटे कास्की उत्तर पूर्वका गुरुङ समुदाय, अध्ययनका लागि संग्रहालयदेखि पुस्तकालयसम्म व्यवस्था।
प्रदेश विशेष presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नाम र राजधानीबारे प्रदेश सभामा आज भएको छलफलमा प्रदेश २ का दलहरूले आआफ्नै अडान राखेका छन्।
बैठकमा प्रदेशको नाम र राजधानीबारे अध्ययन गर्न गठित विशेष समितिका सदस्य परमेश्वर शाहले प्रस्तुत गरेको प्रतिवेदनमाथि आजदेखि छलफल सुरु भएको हो। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र माओवादी केन्द्रका प्रदेश सभा सदस्यले नाम मधेस प्रदेश र राजधानी जनकपुर बनाउन आग्रह गरेका थिए। तर एकीकृत नेकपा समाजवादी र नेकपा एमाले जानकी तथा काङ्ग्रेसका प्रदेश सभा सदस्यले मिथिला भोजपुरा नाम राख्न आग्रह गरे। सदस्यहरूको बोल्ने क्रम जारी रहेकाले प्रदेश सभाको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। सदस्यहरूले बोल्ने क्रम सकिएपछि भोलि नै मतदानबाट नाम र राजधानीको टुङ्गो लगाउने कार्यसूची छ। 107 सदस्यीय प्रदेश सभामा मधेस प्रदेश प्रस्ताव गर्ने 3 दलको सदस्य संख्या 63 छ, तर प्रस्ताव पारित गर्न 70 मत चाहिन्छ। नेकपा एकीकृत र एमालेका 21 सदस्य छन् भने काङ्ग्रेसका 19 प्रदेश सभा सदस्य छन्। यसबाहेक काङ्ग्रेसकै राजेश्वर प्रसाद शाहले प्रदेशको नाम मध्य प्रदेश, मध्य मधेस र राजधानी वीरगञ्ज राख्न प्रस्ताव गरेका छन्। सुदूरपश्चिम प्रदेशमा आज 172 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कैलालीको त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 72, गड्डाचौकी नाका भएर स्वदेश फर्केका 92, झुलाघाटबाट फर्केका 7 जना र दार्चुलाको झोलजीबी नाकामा 1 जनामा भाइरस देखिएको छ। सुदूरपश्चिमका नाका भएर आज 1697 जना नेपाली स्वदेश फर्केका छन्। यता रूपन्देहीको बेलहिया नाकामा आज बेलुकासम्म भएको परीक्षणमा 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतबाट स्वदेश फर्किएका 192 जनाको एन्टिजेन परीक्षण भएको हो। होम आइसोलेसन बस्ने शर्तमा निजी सवारी साधन भाडामा लिएर संक्रमितहरू घर गएका छन्। यस्तै बाँकेको जमुनाहा नाकामा 7, विराटनगरको रानी नाकामा 16 र झापाको काकडभिट्टा नाकामा 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण बढेपछि स्थानीय प्रशासनले स्मार्ट लकडाउन घोषणा गर्न थालेका छन्। तर जहाँ स्मार्ट लकडाउनको घोषणा भएको हुन्छ त्यही नै पालना भएको देखिँदैन। सरकारी कार्यालयमा भिडभाड नियन्त्रण हुनु त परैको कुरा, सेवाग्राहीले मास्कसम्म प्रयोग गरेको पाइँदैन। कोरोना संक्रमणबाट जोगिन अपनाउनु पर्ने सामान्य उपायको समेत बेवास्ता गर्दा समुदाय नै जोखिममा पर्दै गएको छ।
संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय धनुषाले सूचना जारी गरेर पुस 27 गतेदेखि स्मार्ट लकडाउन घोषणा गरेको छ। तर नियामक निकायबाट नै त्यसको पालना भएको छैन। स्वास्थ्य सुरक्षा अपनाएर कामकाज गर्न भनिए पनि जिल्ला प्रशासन कार्यालय सहितका सरकारी कार्यालयहरुमै भिडभाड देखिन्छ।
अहिले चाहिँ उहाँहरूलाई स्थानीय तहमा अलिअलि काम बाँडबाँडा गरेर शाखा राखिदिए हुन्थ्यो कोरोनाको बेलामा।
नेपालगञ्जका सरकारी कार्यालयमा समेत संक्रमण नियन्त्रणका लागि कुनै सावधानी अपनाइएको छैन। भारतसँग सीमा जोडिएको नेपालगञ्ज नाकाबाट प्रवेश गर्नेहरूमा धमाधम संक्रमण पुष्टि हुँदै गएको छ। यस्तो बेलामा समेत निर्वाचन कार्यालयमा मतदाता परिचय पत्र लिनेको भिड थामिन नसक्नु छ। भिड नियन्त्रण गर्न सरकारले बनाएको मापदण्ड पालना भएको छैन।
25 जनाभन्दा बढी भिडभाड नहुने गरी एकै ठाउँमा भेला भएर त्यो गर्नलाई हामीले सार्वजनिक सूचना गरेका हौँ। तर यही बेलामा विभिन्न काम परेर सेवाग्राहीको चाप अत्याधिक बढेको छ। हामीले सम्भव भएसम्म त्यसलाई लाइन म्यानेजमेन्ट गर्न खोज्दैछौँ।
मास्कको अनिवार्य प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ। सार्वजनिक ठाउँमा राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक कार्यक्रम नगर्न पनि आदेश जारी गरिएको छ। तर प्रहरी प्रशासनकै अगाडि मापदण्डलाई लत्याएको पाइन्छ।
सोसियल डिस्टान्स, मास्क लगाउने कुरा र सेनिटाइजर अथवा साबुन पानीले हात धुने कुराहरूलाई चाहिँ एकदमै कडाको साथ लागू गर्नुपर्ने हुन्छ। पहिला हामीले गरिरहेको भन्दा अझै बढी सशक्त र एउटा भनौँ न एउटा एकदमै पालन गर्ने खालको, किनभने हामी सबैलाई थाहा छ यो पहिलाको वेब के अरे भाइरसभन्दा सङ्क्रामक यसको बढी छ, त्यो चाहिँ लागू गर्नुपर्छ।
सूचना जारी गरेर कार्यान्वयन गरिएन भने कोरोना महामारी घर घरसम्म पुग्न सक्छ। भिडभाडलाई नियन्त्रण गरी अनिवार्य मास्कको प्रयोग र सामाजिक दूरी कायम गर्न गराउन स्थानीय प्रशासनको पनि थप सक्रियता आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सहकर्मी जे पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
कोरोना भाइरस संक्रमण तीव्र हुँदै जाँदा स्वास्थ्य मापदण्डमा कडाई गर्न सरकारले आग्रह गरिरहेको छ। तर प्युठानको स्वर्गद्वारीमा भने अहिले पनि दैनिक 2000 भन्दा बढी भारतीय नागरिक पूजाआजाका लागि आउने गरेका छन्। उनीहरूले स्वास्थ्य मापदण्ड र स्थानीय प्रशासनले बनाएको नियमको पालना गरेका छैनन्। कोरोना संक्रमण अत्यधिक फैलिरहेको भारतबाट दैनिक ठूलो संख्यामा भक्तजन स्वर्गद्वारी आउँदा र स्वास्थ्य मापदण्ड पालना नगर्दा ग्रामीण क्षेत्रमा कोरोना महामारी फैलने जोखिम बढेको छ। सीमा नाकामा कोरोनाको जोखिमसँग काम गर्ने कैलाली कञ्चनपुरका स्वास्थ्यकर्मी नै जोखिम भत्ताबाट वञ्चित भएका छन्। सीमाका स्वास्थ्यकर्मीका लागि भनेर गत वर्ष कञ्चनपुरको पुनर्वास नगरपालिकामा आएको 27 लाख बजेट मध्ये झण्डै 15 लाख फ्रिज भयो। कोरोनाको उच्च जोखिमकै बीच सीमा नाकामा स्वास्थ्य जाँच गर्न खटिएका स्वास्थ्यकर्मीले खाई पाई आएको सुविधा समेत पाएका छैनन्।
जिल्ला स्वास्थ्य कार्यालय कैलालीका ल्याब टेक्निसियन जनकराज ढुङ्गाना गौरीफन्टा नाकामा जोखिम बढेपछि विगत 2 साता यता घर नै नगई सीमामै खटिएका छन्। भारतबाट दैनिक सरदर 600 नागरिक नेपाल आउँदा उनीहरूको स्वाब सङ्कलन र रिपोर्ट तयार पार्ने उनको काम हो। दिनभर सङ्कलन भएको विवरणबारे जिल्लामा जानकारी दिने काम पनि उनले नै गर्दै आएका छन्। यसरी घर परिवार समेत नभनेर रात दिन खटिएका उनले कोरोनाको जोखिम भत्ता पाउनु त परैको कुरा, प्रयोगशाला भत्ता समेत काटिएको छ।
जोखिम भत्ता त जोखिम भत्ता चाहिँ आशा हामीले पाउनुपर्ने फुलफिल नेपाल सरकारले तोकेको स्यालेरी नै पाएको छैन पहिलो कुरो चाहिँ हैन। अनि दोस्रो कुरो ल्याब रेटोरी हजार भत्ता भनेर प्रयोगशाला जोखिम भत्ता भनेर अलग्गै पाउँछ पछि, त्यो पनि पाएको छैन। अनि अहिले जोखिमको भत्ता त अहिलेसम्म पाएकै छैन भनौँ।
धनगढी उपमहानगरपालिकाले खटाएका एकजना बाहेक गौरीफन्टामा कोरोनाको जोखिमसँग काम गर्ने कैलाली कञ्चनपुरका 15 जना स्वास्थ्यकर्मीले जोखिम भत्ता पाएका छैनन्। यसले उनीहरूको मनोबल घट्दै गएको छ।
हाम्रो कर्तव्य हो, कर्तव्य चाहिँ निभाउनुपर्छ भन्ने सिद्धान्तले चाहिँ हामीले काम गरिरहेका छौँ। तर राज्यले पनि त्यही सिद्धान्त र त्यही दृष्टिले हेरिदियोस्।
पुनर्वास नगरपालिकाले सीमाका लागि पारिश्रमिक शीर्षकमा बजेट आएकाले जोखिम भत्तामा खर्च गर्न नसकेर 15 लाख रकम फ्रिज भएको जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले भने बजेट अभाव देखाएको छ। प्रदेश सरकारले माघभित्रै जोखिम भत्ता उपलब्ध गराउने पहल भइरहेको जनाएको छ।
सङ्घीय सरकारबाट रकम आइसकेपछि नपुग्ने रकम फेरि हामी एकदम तयार छौँ र त्यहाँ थपेर उहाँहरूलाई चाहिँ मतलब दिने खालको व्यवस्थापन गर्छौँ।
कोरोनाको जोखिमसँग सम्बन्ध नराख्ने प्रदेशको कृषि मन्त्रालयले एक वर्षमै 63 लाखभन्दा बढी रकम भत्तामा सकेको छ। तर जोखिमको मुहानमै काम गर्ने स्वास्थ्यकर्मीले भने खाइपाई आएको सुविधाबाट समेत वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश २ को प्रदेश सभामा नाम र राजधानीबारे दलहरुका आफ्नै अडान, निर्णयका लागि भोलि मतदानको कार्यसूची। सरकारी कार्यालयहरुमै भएन स्मार्ट लकडाउनको पालना, महामारीमा खटिएका स्वास्थ्यकर्मी जोखिम भत्ताबाट वञ्चित। परीक्षण नगरिएका र म्याद गुज्रेका सिलिन्डरको प्रयोगले दुर्घटनामा वृद्धि, अनुगमन र नियमन छैन। रासायनिक मल र विषादी प्रयोगले प्रदेश १ को माटोको उर्वराशक्ति घट्यो, माटो परीक्षणबारे किसान अनभिज्ञ। र संस्कृति जोगाउन जुटे कास्की उत्तर पूर्वका गुरुङ समुदाय, अध्ययनका लागि संग्रहालयदेखि पुस्तकालयसम्म व्यवस्था।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। खाना पकाउन प्रयोग हुने एलपी ग्यास मुलुकभर सर्वाधिक प्रयोग हुने इन्धनमा पर्छ। तर सिलिन्डर गुणस्तरीय नहुँदा यसले दुर्घटना निम्त्याउने गरेको छ। आम उपभोक्ताको भान्सामा परीक्षण नगरिएका र म्याद नाघेका सिलिन्डर पुगे पनि सरकारी निकाय भने रमिते मात्रै बनेका छन्।
झापाको मेचीनगर नगरपालिकामा गत पुस 21 गते केशवप्रसाद पाठकको घर जल्दा आगो निभाउन गएका मध्ये सिलिन्डर पड्केर एकजनाको मृत्यु भयो भने 17 जना घाइते भए। घाइते मध्ये 12 जनाको अवस्था गम्भीर छ। छिमेकीलाई मद्दत गर्न पुगेकाहरू समेत घाइते भएका छन्।
बाख्रा निकाल्नुतिर लागे, कोही बाह्र भर्तुनतिर लागे, अनि कुखुराहरू फेरि कोही निकाल्न लागे, अनि कोही मान्छे यता सब भेला भए। अब सबैले सक्छौँ भने सबै समाजले प्रयास गर्न थाले। अब आकस्मिक यो ब्लास्टिङ हुन्छ भन्दा भन्दै अब कोरोना भयो भने मान्छेहरूले चान्स पाएनन्, अब बङ्गी पड्किदिइहाल्यो ड्याङ्की ड्याङ। त्यो भएर मान्छेहरू अलिक घाइते भएको छन्, कोही मृत्यु पनि भए।
ग्यास सिलिन्डर निर्माण गरेको 10 वर्षमा हाइड्रोलिक स्ट्राटेजिक टेस्ट र त्यसपछि 5-5 वर्षमा परीक्षण गर्नुपर्ने गुणस्तर ऐनमा व्यवस्था छ।
कुचिएको सिलिन्डर समेत प्रयोग गर्न नपाउने ऐनले व्यवस्था गरेको छ, तर बजारमा सक्लाभन्दा बढी कुचिएका सिलिन्डर भेटिन्छन्। गुणस्तर विभागका अधिकारीहरूलाई प्रभावमा पारी ग्यास उद्योगीले जस्तोसुकै सिलिन्डर बजारमा पठाए पनि जिम्मेवार निकायका अधिकारीहरू रमिते मात्रै छन्। आम उपभोक्ताको सुरक्षामा यस्तो लापरवाही हुँदा समेत नियमन शून्य प्राय छ।
सबै कुराहरू नेपाल गुणस्तर नापतोल विभागले नै हेर्छ र त्यहीँबाट नै टोली आएर हेर्ने भएकोले हैन, अथवा कि हामीले आदेश दिनु पर्यो हैन, त्यही अनुसार चाहिँ आएर चाहिँ उहाँहरूबाटै हुने भएकोले यो गुणस्तर नापतोल कार्यालय चाहिँ खालि हाम्रो चाहिँ नापतोल सम्बन्धी कुराहरू मात्रै हेर्छ यो क्षेत्रको।
कुचिएको छ, त्यस्तो रिफिलिङ त्यो लेदो सहीको छ भने उसलाई 3 केजी, 2.5 देखि 3 केजी नेट प्रफिट हुन्छ ग्यासको। त्यसले गर्दाखेरि उनीहरूले वास्तै राख्दैनन्, पड्किए पड्किए उपभोक्ताको घरमा गएर पड्किने हो, उनीहरूलाई के टाउको दुखाइ।
अहिले देशभर करिब 70 लाख ग्यास सिलिन्डर प्रयोगमा रहेको नेपाल एलपी ग्यास उद्योग सङ्घले जनाएको छ। वार्षिक 20%ले खाना पकाउने ग्यासको माग बढेको नेपाल आयल निगमले जनाएको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडाको सहयोगमा गणेशमान मुखिया, झापा।
माटोमा अम्लीयपन बढ्दै जाँदा बाली उत्पादन घट्न थालेको छ। प्रदेश 1 का 14 जिल्लामा गरिएको परीक्षणमा माटोमा अम्लीयपन बढेकै कारण बाली तथा बिरुवालाई नभई नहुने नाइट्रोजन फस्फोरसको मात्रा समेत घटेको र त्यसको असर उत्पादनमा परेको देखिएको हो।
माटो परीक्षण प्रयोगशाला सुनसरीले प्रदेश 1 का सबै जिल्लामा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा गरेको 662 वटा नमुना परीक्षणमा अधिकांश स्थानको माटोमा अम्लीयपन देखिएको छ। रासायनिक मल र विषादीको बढ्दो प्रयोग तथा वर्षा बढी हुँदा माटोमा भएको तत्त्व बगाएर लैजाँदा अम्लीयपन बढी पाइएको हो।
प्राङ्गारिक मल, कम्पोस्ट मल, गोठे मल यिनीहरूलाई उन्नत मलमा प्रयोग गर्नु पर्यो।
अम्लीयपनकै कारण माटोमा उर्वरा शक्ति घट्दो छ, जसका कारण बाली नाली उत्पादन कम हुने गर्छ। अम्लीयपन घटाउन कम्पोस्ट मल प्रयोग गर्नुपर्ने र त्यसपछि माटो परीक्षणकै आधारमा कृषि चुन प्रयोग गर्न सकिने विज्ञको सुझाव छ। तर अधिकांश कृषकलाई माटो परीक्षण गराउनुपर्छ भन्ने थाहा नै छैन।
बालीनाली लगाइराखिएको छ, बोट बिरुवा किक्रिक्क परेको छ, केले हो त्यो केही थाहा छैन। अब मल हाल्नु हुँदैन, अब आधुनिक मल हाल्नु हुँदैन, अब गोबर मल हाल्नु हुँदैन।
खेतीयोग्य जमिनको माटोमा उर्वरा शक्ति घट्नुमा माटोमा बढ्दै गएको अम्लीयपन मुख्य जिम्मेवार छ भन्ने किसानलाई जानकारी नै छैन। माटोलाई सन्तुलित राख्न हरियो मल, गोबर र प्राङ्गारिक मलको प्रयोग बढाउँदै नियमित माटो परीक्षणका लागि किसानलाई जानकारी हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
गुरुङ समुदायको आफ्नै चाडपर्व, भाषा, वेशभूषा, संस्कार र संस्कृति छ। तर आफ्नो संस्कार र संस्कृतिलाई यो समुदायले लिपिबद्ध गर्न नसक्दा मौलिक पहिचान नै लोप हुने अवस्थामा पुगेको छ। पहिचान नै लोप हुन थालेपछि कास्कीको उत्तर पूर्वमा पर्ने सिक्लेस गाउँका गुरुङ समुदाय भने अहिले मौलिक संस्कार, संस्कृति तथा पौराणिक शास्त्रको संरक्षणमा जुटेका छन्।
करिब 700 घरधुरी रहेको सिक्लेसका गुरुङ समुदायले 17 रोपनी जग्गामा 2 करोड 85 लाख खर्चेर क्वाइम्बो निर्माण गरेका छन्, जसमा गुरुङ जातिको जन्मदेखि मृत्युसम्मका धर्म, संस्कार, संस्कृति, परम्परा र इतिहास झल्कने मौलिक तथा परम्परागत वस्तुको सङ्ग्रहालयदेखि पुस्तकालयसम्म उपलब्ध छ।
हाम्रो गुरुङहरूले पनि त्यो घुमाउरो घर बनाएर बस्थ्यो रे भनेर सुनेर मैले त्यहाँ घुमाउरो घर बनाएछ। त्यो घुमाउरो घर चाहिँ हाम्रो अर्घुङ गर्ने बेलामा चाहिँ युज कसरी गरिन्छ भन्ने भए त्यहाँ चाहिँ हाम्रो मामुली आशाहरू राख्ने घर बनाउने हो।
गुरुङ जातिको अन्तिम राज्य खोलासोथार नजिकै पर्ने सिक्लेस गाउँ कला र संस्कृतिको जीवन्त सङ्ग्रहालय जस्तै मानिन्छ। यो गाउँमा बोलिने भाषा, लगाउने वेशभूषा र दैनिक जीवनयापन गुरुङ समुदायका बारेमा अध्ययन गर्नेका लागि उत्तम थलो पनि हो।
हामीले यो हाम्रो गुरुङ पहिरन लगाएर मात्रै भएन, यसले मात्रै गुरुङपना देखाउँदैन, आफ्नो पेसा त्यो भुल्नु भएन।
कुनै पनि जातिको पहिचान भनेको उसको भाषा र संस्कृति हो। मौलिक धर्म, संस्कार, संस्कृतिमाथि बाह्य हस्तक्षेप र समुदायभित्रकै अनेकता प्रमुख चुनौती रहेको अगुवाहरू बताउँछन्।
अलिकति ठुलो खालको संस्कार भनेको अब मृत्यु, त्यसपछिको चाहिँ पोइ संस्कारहरू जस्तो खालको गरिन्थ्यो, त्यस्तै खालको प्र्याक्टिस फेरि गर्न खोज्यो भने अथवा त्यस्तो खालको प्र्याक्टिस फेरि गर्यो भने यहाँको संस्कार र संस्कृति जोगिन्छ।
गुरुङ समुदायमा शास्त्र हराए संस्कार, संस्कार हराए संस्कृति र संस्कृति हराए उसको अस्तित्व नै हराउँछ भन्ने भनाइ रहेको पाइन्छ। यही भनाइलाई आत्मसात गर्दै अन्य समुदाय पनि आफ्नो मौलिक संस्कार र संस्कृतिको संरक्षण तथा उत्थानमा अग्रसर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।